आहा, यी नानुको क्या राम्रो सोच। हरेक नेपाली नानी बाबुहरूले अब यसरी सोच्नुपर्छ। मैले पनि यो सोच बनाएको छु कि मैले विदेशमा गएर दुःख गरेँ, मेरा सन्तानहरूले चाहिँ विदेशमा गएर दुःख गर्नु नपरोस्, नेपालमै केही गर्न सक्ने बनाउन सकौँ र नेपालमै केही गरून् भन्ने मेरो सोच छ। सबैजना विदेश जाने विदेश जाने गरेर नेपाललाई रित्याउँदै गरेका बेला यी नानुले भन्दै गरेको यो सोचले साँच्चै मलाई चाहिँ मन छोयो। एकैछिन हेरौँ है त।
आइएल्स गरेर विदेश जानलाई धेरै खर्च लाग्छ।
आइएल्स गरेर
अनि त्यसपछि अब 20, 30, 40 लाखसम्म लाग्छ।
40 लाख त बढी लाग्छ।
म बाबा मम्मीको तिनवटा छोराछोरी, मलाई 40 लाख खर्च गरेर विदेश पठाउँदा म त्यहाँ गएर आफू सेटल हुनै नसक्दा बहिनीलाई फेरि पठाउने टाइम आइहाल्छ।
ल हेर्नु त, सेटल हुन
उसले पनि जिद्दी गर्छ, उसको पनि सोच हुन्छ नि त विदेश, दिदी गयो म नि जान्छु, अर्को 40 लाख एक्स्ट्रा थप्नु पर्यो, त्यो 80 लाख भयो होइन।
सोच हुन्छ नि त विदेश जान्छु भन्ने। 80 लाख भयो,
अनि ऊ गएर सेटल नहुँदै त्यो 80 लाखको ब्याज पनि तिरिन नसक्दै भाइको जाने टाइम आउँछ होइन, बाबा मम्मी त डुब्नु भयो।
भाइ जाने बेला हुन्छ, डुब्नु भयो,
त्योभन्दा त यही पेसामा अलिकति सपोर्ट गर्छु म, अर्को यहीँ ब्याचलर पढ्छु, कुनै राम्रो जब त पाउँछु होला, ब्याचलर कम्प्लिट गरेपछि केही न केही त पाउँछु होला, उताबाट पनि सपोर्ट हुन्छ, घर बस्नुन्जेल बिहान दिउँसो आफूले भ्याएको टाइममा यता पनि सपोर्ट गर्छु, त्यही नै राम्रो हुन्छ होला जस्तो लाग्छ।
देश पनि डुबो, केही न केही पाइन्छ, यता सपोर्ट गर्छु भनेर केही काम पनि गर्दै गरेको रहेछ।
मेरो सोच चाहिँ त्यही छ।
भनेपछि विदेश जाने तिम्रो अहिले सोच त्याग्यो?
त्यागेँ मैले चाहिँ।
त्यागियो विदेश जाने
सबजना कतिजना रोएको छन् विदेश गएर, त्यो त देखाएको छु नि, सबैजना सब उसमै सक्सेस नै हुन्छन् विदेश गएर भन्ने पनि छैन।
हो छैन। यी नानीले चाहिँ केही अहिले कुनै व्यवसायमा बुबा आमालाई पनि सघाइराखेकी छिन् र म पढ्ने टाइममा पढ्छु, थोरै टाइम बचेको बेला यता पनि सघाउँछु, तर म देशमै केही गर्छु भन्ने सोचलाई चाहिँ साँच्चै मलाई चाहिँ सलाम गर्न मन लाग्यो। हरेक नानी बाबुहरूले अब यसरी सोच्नुपर्छ। उनले भन्दै गरेको बाबा मामु त डुब्नु भयो नि त, म जान्छु, त्यहाँदेखिको बहिनी जान्छन्, अनि त्यहाँदेखिको फेरि भाइ जान्छन्, त्यस्तो हुँदा त बाबा मामुलाई त एकदम गाह्रो हुन्छ नि त भन्दै गर्दा बाबा मामुलाई मात्र होइन देशै डुब्ने अवस्था छ। अहिलेका जल्दा बल्दा युवा जति विदेशमा गएर हामी नि पनि अब उमेर ढल्किन लागिसक्यो, तर विदेशलाई त्याग्न सकिएको छैन। उमेर हुन्जेलसम्म काम गरुन्जेलसम्म चाहिँ विदेशमै उमेर बिताउने, अनि त्यहाँदेखि देशमा गइसकेपछि चाहिँ बुढाखाडाले मात्रै देशलाई चाहिँ ओगटेर राखे जस्तो खालको अवस्था भइसकेपछि त्यो देशमा के चाहिँ विकास हुन्छ, के चाहिँ उन्नति हुन्छ, के चाहिँ प्रगति हुन्छ, गर्न सक्ने पाखुरामा दम भएका जति सबै विदेश गइसकेपछि यी नानीले भने जस्तै अब हरेक नेपालीले चाहिँ आफ्नै देशमा जे गर्न सकिन्छ त्यो गर्नुपर्छ, अब विदेशको मोहलाई त्याग्नुपर्छ। मलाई चाहिँ यी नानीले भन्दै गरेको कुराले एकदमै मन छोयो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।